के तपाईँ जिम जानुहुन्छ, डाइट पनि गर्नुहुन्छ, तर पनि पेटको बोसो तसको मस भएको छैन, होइन? अधिकांश नेपालीहरूले सामना गरिरहेको यो समस्याको पछाडि एउटा ठूलो गल्ती लुकेको छ। आज हामी तपाईको पेटको बोसो घटाउने 5 त्यस्ता वैज्ञानिक तरिकाहरूको बारेमा कुरा गर्दैछौँ जसले तपाईको मुटुदेखि कम्मरसम्मलाई स्वस्थ बनाउँछ। यदि यो भिडियो पुरा हेर्नुभयो भने अबको एक महिनामा तपाईको जिन्दगीमा क्रान्तिकारी परिवर्तन आउनेछ। आउनुहोस् सुरु गरौँ। धेरै मानिसहरू पेटको बोसोलाई लुक्सको मात्र समस्या ठान्छन्, तर साथीहरू, तपाईको पेट वरिपरि जम्मा भएको यो बोसो, जसलाई भिसेरल फ्याट भनिन्छ, यो हाम्रो भित्री अङ्गहरू कलेजो, मुटु र प्यान्क्रियाज वरिपरि जम्मा हुन्छ। विभिन्न अनुसन्धानका अनुसार यो बोसो बोसो मात्र होइन, यो एक सक्रिय ग्रन्थि जस्तै हो जसले तपाईको शरीरमा खराब हर्मोनहरू निकाल्न सहयोग गर्छ। यसले मधुमेह, उच्च रक्तचाप र मुटु रोगको जोखिम ह्वात्तै बढाउँछ। त्यसैले यो केवल सुन्दरताको कुरा होइन, यो तपाईको जीवनको कुरा हो। आउनुहोस् अब ती 5 शक्तिशाली र प्रमाणित तरिकाहरूको बारेमा कुरा गरौँ। पेटको बोसो घटाउने 5 वैज्ञानिक तरिकाहरू। तरिका 1, लुकेको चिनीलाई बाई बाई भन्नुहोस्। पहिलो गल्ती जुन हामी गर्छौँ, चिनीजन्य पेय पदार्थ पिउनु। चिसो पेय पदार्थ होस् या बजारमा पाइने प्याकेज जुस, यिनीहरूमा फ्रुक्टोज नामको चिनी हुन्छ। हाम्रो शरीरले यो फ्रुक्टोजलाई सिधै कलेजोमा पठाउँछ र कलेजोले यसलाई बोसो बनाएर पेट वरिपरि भण्डारण गर्छ। त्यसैले पेटको बोसो घटाउने यात्रामा पहिलो नियम चिनी र गुलियो पेयलाई आजैबाट आफ्नो जीवनबाट हटाउनुहोस्। यसको सट्टा सादा पानी, कागती पानी वा ग्रिन टी पिउने बानी बसाल्नुहोस्। तरिका 2, प्रोटीन र फाइबरको सुपर पावर प्रयोग गर्नुहोस्। दोस्रो नियम, आफ्नो खानामा प्रोटीन र फाइबरको मात्रा बढाउनुहोस्, किनभने प्रोटिनले तपाईलाई लामो समयसम्म भोक लाग्न दिँदैन। यसले पटक पटक खाइरहने बानी नियन्त्रण गर्छ र तपाईको मेटाबोलिजम बढाउँछ, जसले बढी क्यालोरी बर्न गर्न सहयोग गर्छ। त्यस्तै फाइबरले तपाईको पाचन प्रणालीलाई स्वस्थ राख्छ र तपाईलाई पेट भरिएको महसुस गराउँछ। याद गर्नुहोस्, हरेक खानामा कम्तीमा 20 ग्राम प्रोटीन जस्तै अन्डा वा पनिर र प्रशस्त हरियो सलाद वा गेडागुडे समावेश गर्नुहोस्। तरिका 3, कोरलाई बलियो बनाउने व्यायाममा ध्यान दिनुहोस्। तेस्रो नियम सही व्यायाम हो। केवल क्रन्चेज मात्र गरेर पेटको बोसो घट्दैन। तपाईलाई चाहिने पहिलो कुरा हो एरोबिक व्यायाम। हप्तामा कम्तीमा 150 मिनेट जस्तै छिटो हिँड्ने वा दौड्ने, जसले क्यालोरीहरू बर्न गराउँछ। तर त्यो भन्दा पनि महत्त्वपूर्ण बल तालिम, स्ट्रेन्थ ट्रेनिङ हो। वेट लिफ्टिङ, स्क्वाट्स वा पुसअप गर्नुहोस्। स्ट्रेन्थ ट्रेनिङले तपाईको मांसपेशी बढाउँछ। मांसपेशीले बोसोभन्दा बढी क्यालोरी जलाउँछ। जति बढी मांसपेशी त्यति छिटो बोसो घट्छ। तरिका 4, गुणस्तरीय निन्द्रालाई प्राथमिकता दिनुहोस्। चौथो नियम हो गुणस्तरीय निन्द्रा। यदि तपाईले हरेक रात 7 घण्टाभन्दा कम सुत्नुभयो भने तपाईको शरीरमा तनाव हार्मोन कर्टिसलको स्तर बढ्छ। यो कर्टिसलले तपाईको भोक बढाउँछ, मिठो खानेकुराको चाहना बढाउँछ र शरीरलाई बोसो सिधै पेटमा जम्मा गर्न निर्देशन दिन्छ। त्यसैले आजैबाट आफ्नो निन्द्रालाई प्राथमिकता दिनुहोस्। तपाईको म्याजिक निन्द्रा 7 देखि 8 घण्टा हुनुपर्छ। तरिका 5, तनाव नियन्त्रण र माइन्डफुलनेस अभ्यास। पाँचौं र अन्तिम तरिका हो तनाव व्यवस्थापन। तनाव पनि कर्टिसोल बढाउने अर्को मुख्य कारण हो। तनावमा हुँदा हामीले धेरैजसो अस्वस्थकर मिठो खानेकुराहरू खान्छौँ, जसले पेटको बोसो बढाउँछ। यसलाई इमोसनल इटिङ भनिन्छ।
यसको समाधान के हो त? हरेक दिन केवल 10 मिनेट ध्यान, मेडिटेसन, योग वा गहिरो श्वास प्रश्वास, डिप ब्रिदिङ गर्नुहोस्। जब तपाईको दिमाग शान्त हुन्छ, तपाईको हर्मोन सन्तुलित हुन्छ र शरीरले बोसो जलाउन सजिलै अनुमति दिन्छ। साथीहरू, पेटको बोसो घटाउनको लागि कुनै चमत्कारिक चक्की छैन। तपाईलाई यी 5 वैज्ञानिक तरिकाहरूको मिश्रण चाहिन्छ। तसर्थ चिनी छोड्नुहोस्, प्रोटीन फाइबर बढाउनुहोस्, बल तालिम स्ट्रेन्थ ट्रेनिङ गर्नुहोस्, कम्तीमा 7 देखि 8 घण्टा सुत्नुहोस् र तनाव व्यवस्थापन गर्नुहोस्। अब तपाईको पालो, कमेन्टमा लेख्नुहोस् यी 5 मध्ये तपाईले आजैबाट कुन एउटा बानी सुरु गर्दै हुनुहुन्छ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि उपयोगी लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस्, आफ्नो साथीभाइ र परिवारसँग सेयर गर्नुहोस् र यस्तै स्वास्थ्य टिप्सका लागि हाम्रो स्वास्थ्य सरोकार युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। फेरि भेटौँला। नमस्ते।